केटा यहीँनिर लड्यो। यो बेला चाहिँ मैले यहाँ यो राइट साइडबाट लग्यो, अब अहिले चाहिँ लेफ्ट साइडबाट लाँदैछु है त।
Static hum invades my veins now, but it sounds like.
So alright, what is up beautiful people, it's me Suwan Tamang Dong and hope you guys are fine. म पनि एकदमै अहिले सन्चै नै छु, आरामै छु। होप तपाईँहरू पनि सबैजना सन्चै आरामै होला अनि भिडियो हेर्न पनि मजा आएर होला होइन। सो आज चाहिँ म कहाँ जाँदैछु भनेर तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा भइसक्यो होला होइन। जस अब के हुन्छ कस्तो हुन्छ मलाई पनि थाहा छैन। जस बवाल तरिकाले बवाल राइड हान्नुपर्ने हुन्छ। आजको राइड चाहिँ धोक्रे र मेरो हुनेछ होइन। त्यही नै केटा अब धोक्रे रेडी हुँदैछ। झन् मैले त्यसले हिजो मलाई सोधिरहेको थियो कि दुम्पाङ जाउँ न त जाने भए गरिरहेको थियो होइन। अब मलाई भ्लग बनाए जस्तो नि हुन्छ एन्ड then भन्दै थियो होइन। अनि ओके छ त जाने भए पनि गइदिउँ तर पर्सि जाउँ है भनेर भनिरहेको थियो। सो हिजो सोधेर चाहिँ म अनि हिजो भनेपछि भोलि जाने प्लान थियो होइन। सो आज चाहिँ अनि अलिकति जानुपर्ने काम परेर पनि होइन, ल जाने भए आजै गइदिउँ न त, नजाने भए त म नजाने, पर्सि त नजाने लगाइदिए धोक्रेलाई होइन। ल बक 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 म रेडी हुँदैछु है त हो गर्छ फेरि धोक्रेमा धोक्रे आवाजमा हो त्यही नै केटा ल। अनि टक्क अब बाइक साइक अलिकति हिजो स्टार्ट भइरहेको थिएन हिजो बेलुका चाहिँ, अहिले चाहिँ लगभग लगभग तपाईँको स्टार्ट भइसक्यो। अब चाहिँ त्यस्तो प्रब्लम हुने छैन दाजुभाइहरू होइन। अनि त्यही नै हो, जस्ट चिलमा जानुपर्ने हुन्छ, आरामले जानुपर्ने हुन्छ बिस्तारै है। त्यही नै हो, जस्ट बवाल रमाइलो गर्दै जानुपर्ने हुन्छ। अनि माथि टक्क अब दुम्पाङमा अहिले नै खासमा जाने सिजन चाहिँ होइन है फेरि केटा होइन। के कस्तो भन्दा मान्छेहरूले त्यो एक्सपेक्टेसन भर्सेस रियालिटीको त्यो भिडियोहरू हालेर हुन्छ। अनि म चाहिँ सिजन हेरेर जानु पऱ्यो नि दाजुभाइहरू यार होइन। अनि क्या रिस उठ्छ क्या यस्तो दामी ठाउँलाई मैले एक्सपेक्टेसन भर्सेस रियालिटी भनेर झ्याप त्यस्तो हाल्दा। सिजन हेरेर जाने गर, आफूलाई थाहा छैन भने अरूलाई सोध्ने गर है दाजुभाइहरू। त्यही नै हो। अनि अब अहिले मलाई थाहा छ कि यो के अरे यो किस्पाङनिर चाहिँ अहिले पानी छैन, अनि झर्नाहरू नि त्यस्तो ठुलो छैन, त्यो सानो सानो त्यो खोला बगे जस्तो हुँदैन, नर्मल भयो त्यत्तिको होला, नत्र छैन है दाजुभाइहरू। अलिकति हामी चाहिँ लाइक चिल आउट गर्ने तरिकाले चाहिँ जाँदैछौँ, प्लस थोरै काम पनि छ। अनि त्यही नै हो, काम चाहिँ मान्छे लिन जानुपर्ने काम हो। अनि को लिन जान्ला के लिन जान्ला भनेर चाहिँ अहिले बसी तपाईँहरूले देखि नै सक्नुहुन्छ है। जस्ट मैले लाइट फेरि पनि फिटिङ हानिदिइसकेँ। जस्ट अहिले फेरि यहाँबाट यसरी लगेर गएर त्यहाँनिर प्लग राखेर यहाँ यसरी बाल्दैछु। सो यसलाई ट्याक्क फेरि अब यसको अपडेटै यसलाई यो जोड्न मिल्दैन अरे, त्यो कारणले गर्दा चाहिँ अब यहाँबाट सर यसो लानुपर्ने हुन्छ है दाजुभाइहरू। त्यही नै हो ल। अहिले चाहिँ टक्क म रेस्ट हान्दैछु। अहिले चाहिँ तपाईँको कति बज्यो, ठ्याक्कै 1 बज्यो है एज you can C. अब जम्मा 2 मिनट बाँकी छ है। ल अब लुगा सुगा लाउँछौँ अनि त्यसपछि धोक्रे रेडी भएको भयो भने सोध्छु, त्यसपछि चाहिँ सिधै निस्किनु पर्ने हुन्छ, सिधै मोटो ब्लगमा भेट्नुपर्छ है त दाजुभाइहरू। ल सो अल राइट गाइज है, सब चाहिँ निस्किसक्यो भनौँ न होइन केटा। अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो त्यस्तो त्यस्तो टाइपको मौसम हुँदैछ। So here is the look today होइन। टक्क अहिले एकछिन ज्याकेट ढल्काउनु पर्ने हुन्छ। सो पुरानो फर्ममा आउँदैछ है तिमीहरूको दादा दाजुभाइहरू। ल राइट केटा, ल ठिक छ ठिक छ ल केटा। सयो अहिले त हिरो भइसकेको छ, जुरोको बाइक है केटा निकाले। राइट कुद्दै कुद्दैन बाइकैमा धोक्रे क्या चिलमा हिँडेर। 1 8 9 10 11 12 13 14 15 16। यसले फेरि धुलो फाल्यो ओइ हेर्द, यसले फेरि धुलो फाल्यो ओइ हेर्द। देख्यो तैँले? देखेन है तैँले केही देख्यो? धोक्रे मुजी झन्डै मऱ्यो भर्खरै मा हानेर होइन।
चिलमा हेरिदिउँ न भनेर चाहिँ सो आज चाहिँ टक्क लगाएर डबल आइसकेको छ। सो अहिले पछि फर्केर आउँदाखेरि पनि दुई दुईजना हुन्छ, जोरो र यो भइहाल्यो, जोरो र यो हुन्छ, अनि म र यो हुन्छ है त दाजुभाइहरू। ल यतापट्टि साइडबाट बना, आइज आइज आइज, एउटा हात समात हो। ल केटा फिलअप पनि भयो। सो मैले चाहिँ 700 रुपियाँको हालेँ है, धोक्रेले चाहिँ 500 हालेको छ। सो पेट्रोल पनि के कति जाँदो रहेछ हेर्छु म हाम्रो दुम्पाङसम्म है।
मोबाइल चाहिँ कसरी समात्नुपर्ने हुन्छ।
त्यही नै हो दाजुभाइहरू। ल धोक्रे चाहिँ अगाडिनिर गएर टक्क कोन बेरिङ कस्दैछ, अलिकति टायरहरू हल्ड्यो अरे भनेर, मतलब ह्यान्डल हल्लिने टायर हल्ड्यो भनेर त्यो कोन बेरिङ कस्नु गएको छ। हामी पनि चिलमा जाँदैछौँ। सो साउन्डलाई चाहिँ मैले बन्द हान्थेँ, किन भन्दा त्यसले अब बनाएन, एउटाको ठुलो एउटाको सानो भएपछि अलिकति कपीहरूले नि चाँडै उ गर्छ भन्ने कुरा है। सो त्यही नै हो।
ला ला ला
अगाडिको ब्रेक के भए
हेर्न के भयो,
छोड्दा धोक्रो त्यहाँ
सिधा लो जा।
कस्तो अजिब तरिकाको लगाइरहेको के, यति छुँदै होइन, झ्याप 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 भइरहेको के। हाम्रो मामाहरू हामीलाई सामान आएको थियो, तर आज चाहिँ आज मेरो दिन हो नि त होइन आदेश, अनि आदेश र मेरो दिन हो, त्यसैले गर्दा चाहिँ सो एभ्रीबडी
आज आदेश छ नि त, अपोलोको कमाली यही हो।
त्यही हो केटा।
ओए ज्याकेट
ल केटा अब चाहिँ निस्किँदैछौँ है। जस अहिले चाहिँ बेत्रवती पुग्यो फाइनल्ली है। हामी चाहिँ धोक्रेको थाहा छ हो।
जोड दान्दा नाइस देखिरहेको छ, मलाई थाहा छ।
आया त्यही नै केटा, जुत्ता चाहिँ वाइल चिप्लो, त्यो मोबिल लगाएर अहिले पुस्नु पर्ने हुन्छ यार, भइरहेको यार। लङ्गोटो छ फेरि यस्तोमा अब बेला बेला खुट्टा टेक्नुपर्छ नि त, त्यही भएर नो रिस्क क्या दाजुभाइहरू, बुझेन। पक्ने यहाँ अब एकचोटि खुट्टा घिसारेर जानु पऱ्यो, लास्ट ऊ भयो। मोबिलले चिप्ल्यो क्या जुत्तै।
ओए पक पक लामो सिधा हुम ल यहीँ टाउको।
ल राइट, ल केटा हो, धेरै पछि यो बेत्रवतीको पुल पनि तरियो होइन। सोले खोला जाँदाखेरि तर्यो होला, त्यसपछि तल तरेको थिएन, त्यही हो। टायर किन कस्तो बाङ्गो बाङ्गो लिगिरहेछ मलाई पनि थाहा छैन किन भनेर चाहिँ। यो केटा जस अब बवाल तरिकाले जानुपर्ने हुन्छ, जस ब्याट्रीलाई चाहिँ गोप्रोको ब्याट्री नै अन अफ अन अफ गर्दै जानुपर्ने हुन्छ, किन भन्दा हामीले चार्जलाई चाहिँ पुऱ्याउनु पऱ्यो जस भाल्जेसम्म, त्यसपछि त चार्ज गर्नु पऱ्यो पनि चार्जर बोके नै हालेछ है। त्यही नै हो दाजुभाइहरू। ल म चाहिँ हाम्रो किस्पाङको गेट इन्टर हुन लागिसक्यो होइन, त्यही नै हो। ल राइट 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 सही हो। ल हाम्रो किस्पाङ गाउँपालिका हार्दिक स्वागत, हार्दिक स्वागत रे है त। ल केटा धोक्रे उकालो छ नि त्यहाँनिर त मैले चढाउनै नसके भने एक्लैले त मुजी लुहान
यही भिडियो उठा ल डबल
एक्लो विली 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 ओइ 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 मतिर पो आउँछ त्यो त।
The cobblestones glisten, the city hums low.
ल केटा जस अब मैलुङको पनि सिजन हुँदैछ है। जस मैलुङ चाहिँ यहाँबाट बवाल तरिकाको देख्छ क्या, अब फुल चाहिँ देखाएको छैन होइन, तर पखायो त म देखाइदिन्छु। यो माथि जाने बाटो भइहाल्यो होइन। अनि खोइ कहाँ मैलुङ, खै यतातिर छ है केटा मैलुङ चाहिँ। ल केटा पछि टक्क बवाल तरिकाले जानुपर्ने हुन्छ सिजनको बेला चाहिँ। जस अब चाहिँ निस्किन्छौँ, एकछिन रेस्ट सेस्ट पनि गरियो। ल केटा त्यही नै हो। ल बब्ली गाड देखिरहेको छ, व्हाइट एन्ड ब्ल्याक हो अहिले पनि फेरि। ढोले ढोले जाने अलि जाँदाखेरि चाहिँ चाँडो पुग्ने गरी जाउँ, आउँदाखेरि चाहिँ टक्क होइन ठाउँ ठाउँहरूमा घुमेर आउने क्या।
भन्छ माछीको पागल।
हो तल थाहा आएन, दुमाङ गएको छैन अहिलेसम्म?
गएको छ बाटो थाहा छैन भने
ए म चाहिँ यस्तो छ, एकचोटि गएपछि त याद भइहाल्छ नि होइन। ल जाउँ जाउँ ल केटा, ल फाइनली निस्क्यो। अब फेरि शीतल हावा खाँदै टक्क चिलमा जानुपर्ने हुन्छ दाजुभाइहरू। त्यही नै
कस्तो चिसो हावा चल्यो त, चिसो हावा चल्यो त।
त्यही त सर है।
घरबाट बाहिर मात्र निस्किनुपर्छ, मा के के देख्न पाइन्छ, घुम्न पाइन्छ होइन, त्यही हो, रमाइलो हुन्छ दाजुभाइहरू। घरभित्र बसेर केही नि हुनेवाला छैन क्या। अब म हिजो भर्खर कसम होइन ढोल टाउको यस्तो दुखिरहेको छ मलाई, मैले तर अलिकति ढिङढिङ ढिङढिङ मतलब यस्तो गर्दाखेरि कस्तो दुख्छ नि, त्यसो भएर तर पनि मुजी जान भए गइदिउँ वाला क्या होइन, जान भए गइदिउँ दाजुभाइहरू, मुजी मतलब भएन होइन। पक्र भने अब 1-2 महिना कति बसिन्छ थाहा होइन, त्यो भएर चाहिँ टक्क मजाले घुम्नुपर्ने हुन्छ।
हामी नि कुमाङ गएर भाइरल हुन्छ कि
हुन्छ कि हुन त मलाई त्यस्तो फेरि भाइरल हुनु चाहिँ मन छैन होइन, सबैले चिनेर फोटो खिच्न आयो भने।
नहीं, it's okay, it's okay, it's okay.
वा सही, यो मन्दिर पनि हरिदेख्छ क्या लगडा। र ओ यता के बनायो है, यहाँ के बनायो
खै के छ थाहा छैन मलाई पनि अहिले।
भराङबाट। ल दाजुभाइहरू आउँदाखेरि कि त अर्को पालि चाहिँ भिजिट हान्नुपर्ने हुन्छ है त यो ठाउँलाई पनि। सातो बाटोनिर आइपुग्नु लागिसक्यो, के गरेर बस्यो यो मुजी खुट्टा माथि गर्न पानी किन्न त यहाँनिर धोक्रे पानी किन्न जा दुइटा आदि चिसो है।
यहाँ एउटा खोल्न, एउटा माथि
लगडा बवाल तरिकाले फ्रेस भयो है, पानी सानी खाएर यहाँ छ ल।
बिर्को दिएर त्यसलाई बिर्को है त
ओए कपे छ नि त्यो टर्निङमा, थाहै थाहा छैन, कपे बस्छ थाहै थाहा छैन, उ त्यहाँनिर कपे बस्छ के, कपे बस्छ भने ट्राफिकहरू।
केही न
अँ प्लेट पनि हालेको छैन, आज बन्द रहेछ।
सिक्ने तास खेलिरह होला लाडीको छोराहरू नि यिनीहरू पुरा हुन्छ
हो ल तास खेलेर होला अरे के त फेरि बवाल दियो दाजुभाइले। तास खेल्न गयो अरे भन, तास खेल्न गयो होला रे
तास र क्यारी खतरा चल्छ नि यिनीहरूको चौकीमा।
कहाँ
उता हो क्या चौकी त म दौडेर आयो नि भ्याउँदैन क्या म चाहिँ दौडेर आउँदा कति टाइम लाग्छ सोध्नु त आफै।
हो? त्यही भएर थेत मुजी म त कहाँ उहाँ म काउली पुग्छ म त मुजी। ओए बाटो चाहिँ अहिले मक्खन रहेछ है दाजुभाइहरू, यतिको त राम्रै हो।
हामी उ त्यो टावर हो।
सानोतिनो मतलब यता राइट साइडमा ढल्किनु भएन क्या, लेफ्ट साइडमा जे जस्तो भए पनि राइट साइड चाहिँ ढल्किनु भएन, त्यही हो। उ यहाँबाट जाने भने तैँले त्यो बाटो त गएको नि त मुजी म अनि
मैले गएको भने एउटा भने लाडो
अन्लामा कहाँ तैँले त के हो ठाउँ भन्दै थियो त।
नुजेत पुग्छ क्या सिधै ताजी हुँदै।
अँ ताजी भन, ताजी भने यतातिर हो र? ए ताजी भने माथि पो हो? ए मलाई त्यो चाहिँ थाहा नभए के।
ताजी भने नै यो काउले भेगमा सबसे अग्लो गाउँै काजी हो कि ताजी हो कि काजी भनेर राम्रो
अँ ताजी माच
बाटो त मक्खन रहेछ त छिटो
अस्तितिरै बनाइरहेको थियो क्या, कस्तो हल्ड्यो क्या बाइक गेममा चाहिँ।
पिच हुन्छ।
धन्न म चाहिँ ठुलो अपोलो अलि ठुलो हुन्छ नि त है, किन त्यो त्यस्तो गरिदिएको त है?
कुनाबाट छ बाटो, कुनाबाट छ बाटो।
ह कि माथितिर बाटो बनाएर हो ढोलो है?
यताबाट होइन र
यताबाट हो तर यताबाट ढिला पुग्छ। ल भयो भयो,
लौडो भयो भने म चाहिँ केहीमा कम छैन नि।
अँ कामसाम त गरिदिन्छु हानिदिन्छु हो। ल यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको जस्तो हुनुपर्छ है दाजुभाइहरूमा। त्यही नै अब यो न क्या ठ्याक्कै मौसम चेन्ज भइदिएर है है, फेरि यहीँनिर आइपुगिसक्यो।
ए यहाँ हटाउ त हटाउ त
यस्तै हो।
रुदिनँ म,
अब यसले ढुङ्गा भर्ने होला लामो, के गर्ने कुनाबाट लाने र
बाटै छैन नि हेर उ त्यो अगाडिको टायरमा
छ।
हो चोबाट त जान्छ।
अँ यताबाट छ तर यसरी ढुङ्गा लाग्छ कि भन्ने कुरा।
म
उद्याबाट लाग्छ समात
यहाँबाट यतै हामी चाहिँ
उता धोक्रे लेफ्ट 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 सिधै सिधै सिधै। ल दाजुभाइहरू हामी किस्पाङ हुँदै नजाने भयो, अहिले फर्केर आउँदाखेरि चाहिँ अनि त्यो मतलब किस्पाङ हुँदै आउँछौँ।
यो बाटोमा गाडी नै हुँदैन, केही बनाउँदा नि बनाउँदैन, केही नै बानी छैन होला कि यो बाटो सायद जहाँसम्म।
अहिले यो बाटो चाँडो नै पुग्छ है, त्यो भएर चाहिँ
ओइ नहान है यहीँ बस सक्ले। पहिला पहिला हामी गाउँ यही बाटोबाट आउँथ्यो कि लाङ्गुरे नेन भन्थ्यो कि यसलाई चाहिँ, उयो अगाडिको रुखलाई चाहिँ लाङ्गुरे नेन,
के भन्थ्यो लाङ्गुरेनेन?
लाङ्गुरे नेन चौतारा के नेपाली भाषा
ए बवाल छ नि चौतारा त। बाटो चाहिँ फेरि मा आज ढोलले भने बाटो सबै बिग्रा पऱ्यो नि, यसलाई मा यहीँ उतार्नुपर्छ मा साला। अघि पनि फर्केर आयो, अब यो बाटो त अब ऊ ऊ ऊ ऊ समात अब दुइटै हातले। धोक्रेको घर भन्दा नि ग्यास किट फुस्किन्छ नि त धोक्रेको, यो प्रब्लम हुन्छ होला कि भनेर चाहिँ अलिकति ऊ भइरहेको छु।
तर
अब खै त आमा बाटो त के हो चोक्लै चोक्ला त
अहिले त थिएन त यो बाटो
खै।
विकास अहिले भयो होला यो।
विकास अहिले भयो होला हो। नयाँ बाटो है, नयाँ बाटो। म नि अहिलेसम्म यो बाटो चाहिँ हिँडेँ दाजुभाइहरू। तिमीहरूलाई नि अलिकति भाल्चे जाँदैछ भने छिटो पुगोस् भनेर होइन त, यसो कन्टेन्ट दाजुभाइहरू बुझिन, कन्टेन्ट प्लस यसो अलिकति छिटो जाने बाटो देखाएको।
म त जन्मदेखि यही बाटो हामी त्यस्तै
उयो लामो खोलै अब त भाल्चे उहीँ रहेछ त अनि। ल केटा हो यार, केही राम्रो काम चाहिँ गऱ्यो आज यसले हो।
जमानादेखि बाटो
केटा फाइन चाहिँ नचल्या चल्या भयो त मेरो त उयो। आइयो ल उयो ढलानै ढलान त बाटो त है। हेर न केटा, यहाँ मौसम अर्कै यता अर्कै क्या है। ल बवाल बवाल सही हो केटा है।
रातको अझ हामी उ त्यो पुग्नु छ कि उ त्यो रातो बिल्डिङ छैन?
के भन्छ त्यो मुजी त्यहाँ हो साल्ने भने त्यत्रो टाढा।
अँ अँ
नेक्स्ट टाइम चाहिँ बवाल तरिकाले आउनुपर्छ यहाँ टक्क होइन।
ऊ त्यहाँ पौडी खेल्ने
बवाल नेचुरल होइन त यो भने त। ल केटा हेर न बवाल है।
माने साने टक्क है।
यसलाई चाहिँ माने भन्छ। सो अगाडिपट्टि पनि ढलान रहेछ फेरि। हुनुपर्छ कि गाउँठाउँमा पनि है। मेरो गाउँको त्यो मेरो घरको माथिको उकालो के त तँलाई थाहा त, त्यो उकालो अहिलेसम्म अहिले त झन् वाइल बिग्रियो भने थैट
तर अहिले त सुधार ल्यायो यता चितवन गाउँपालिकाले सुधार ल्यायो अहिले त।
धेरै सुधार ल्यायो। यो
गाडी नचल्ने बाटो
नचले धेरै वर्ष भइसक्यो अरे भने हात दुखिसक्यो है। यहाँ यस्तो टुटिलो उठिसक्यो हेर्न, यो
ल मुजी कति दामी
त्यो बाटो ढिला हुन्छ भने यो बाटो यस्तो चाँडो आइपुगिरह।
भाल्चे आइपुग्यो त्यो।
उहाँ उतानिर बसौँ न त, आइज है त। एक्लो गयो हो। ल केटा बवाल छ है ठाउँ चाहिँ। उही हेर न भाइब्स कस्तो बवाल भइरहेछ। ल भयो ल।
होइन होइन होइन, बाँसको त्यो बाँसको यतापट्टिको भने नि त। होइन त, त्यही बाँसै जस्तो हो। ए त्यो उसको बाँस होइन, म भन्छ म।
ल केटा अब यो झर्नालाई चाहिँ टाटा बाई बाई हो।
Love you bye.
Love you by. अब अर्को पालि आउला होइन। ल
बच्चामा जति गाली गरिन अहिले माया गर।
सम्हालेर चाहिँ बस अहिलेको लागि चाहिँ। अरू के नि कस्तो उफार्यो हौ यहाँ त। थैट केटा त दामी छ।
हामी अघि उफ्र्याउ
बिस्तारै जाँदैछौँ। यो भ्लग चाहिँ अलिकति लङै हालिदिनु पर्ला है, वाच टाइमहरू बढ्छ नि त। ल केटा ल
यसरी
रोक्ने होइन कि यहाँ त, यस्तोमा चिप्लिन्छ नि त। कस्तो फाले है बाइक
अब माथि
माथि पो हो।
पहाड
हैट ल सही हो। कस्तो फोन आएर जस्तो सुन्यो यार। जुरो हामी भाल्चे आइपुग्यो। घलेगाउँ कहाँ?
घलेगाउँ भने सालमा
सालमे हो। ल ल ल
सन्तान बोकेर लिएर
हैट सही हो। हिँड हिँड हिँड। यो भित्रनिर लड्यो है केटाहरू।
ग्यापको बिचमा
पहिला म उता त्यसलाई लिनु जाने नि मुजी, अनि चारैजना बस्ने समाज समाज। सो केटा यहाँनिर लड्यो। यो बेला चाहिँ मैले यहाँ यो राइट साइडबाट लग्यो, अब अहिले चाहिँ लेफ्ट साइडबाट लाँदैछु है त। बवाल तरिकाले चढाइयो के अरे, त्यही हो दाजुभाइहरू। ल भाल्चे बजार आइपुग्यो है त दाजुभाइहरू। ल ल बवाल छ है मौसम चाहिँ दाजुभाइहरू। ल आइज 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 सँग त्यही नै हो दाजुभाइहरू।
ल सिनेमेटिक ल
बग पालै पिलो बनाउला, फर्केर नि यही बाटो हो, जाँदा नि यही बाटो हो।
फर्केर नि यहीँबाट आउने हो।
अनि
दामी आउँछ नि तर
तर अहिले त दामी आएर छ है, भाइब्स मिलेर होला। यहाँ पनि अब फोटो सुटिङ चल्छ है, जस्तो हेर ठाउँ चाहिँ बवाल छ। एज you can see है केटा।
होइन के।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
पक पक म लिएर आउँछु।
Carrying tales
यसले चाहिँ अब ज्वरोको जस्तै भिजाउने हो।
ल केटा ज्वरो राइडर आइसकेको छ है, सेतो सेतो लुगा लगाएर हेरेर दुवैजनाले कपल्स जस्तो भइरह।
कपल्स।
through the velvet dark, etching patterns, leaving its mark.
देखाइदिएन
The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whisper boy, sing me your tune,
उठा उठा
caught in the rhythm of the stars and the moon.
clip आयो।
Teach me the language.
केटा हो। स्टोरेज चाहिँ फुल भयो है मेरो नि, as you can see storage full भयो। सो अब चाहिँ मोटो भ्लग बन्द गर्नु पर्ला, त्यही नै हो। ल
Breeze.
ल केटा फाइनली हामीले चाहिँ होइन टक्क लगाएर यो टावर निलाई चाहिँ डेस्टिनेसन एचिभ गरिसक्यो। सो पानी परिरहेको छ तर पनि हामी यहाँ माथितिर चाहिँ जाने सोचिरहेको छौँ है। बाइक दुइटा चाहिँ यहीँनिर राखिदिन्छौँ। सो त्यही नै केटा ल अब यहाँनिर जानुपर्ने हुन्छ। जुगा देखाउँछु, जुगा जुगा केटा ल हेर त, मा कसम यत्रो ठुल्ठुलो हो। त्यो मलाई चाहिँ फेरि लास्ट डर लाग्छ है दाजुभाइहरू, त्यही नै हो। ल टक्क चिलमा जानुपर्ने हुन्छ, लुगा नि वाइल भिज्यो सबै होइन, त्यही नै हो। ल हाम्रो लङ्गडा यसरी हिँड्दैछ, अघि जस्तो हिँड्दैन ढ्याप ढ्यापवाला,
यो एउटा दुइटा क्लिप बनाउँछ। 2% छ ल, के गर्छस् गर।
जेसुकै गर।
पानी हेर, त्यो पानी परेको घाममा त क्या देख्दिनँ है।
त्यही त माछिङ क्या बाबाले केटाहरू नोटिस भयो कि भएन हेर त।
क्लिप मैले निकालिसकेको किन डबल क्लिप खोज्यो हो?
ल सही हो। ल केटा माथिसम्म जाउँ भनेको, माथि चाहिँ अनि आदेश हिँड्न सकेन, सो यहाँनिर बसिरहेको छ है। त्यसैले धेरै टाढा पनि नजाउँ, धेरै रिक्स पनि नलिउँ भनेर चाहिँ यतातिर हो। उत्यो ढुङ्गामा बसौँ ल, उत्यो तलकै। अँ ल सही हो केटा। ल आज चाहिँ पानीको भाइब सिधै हान्नुपर्छ हेर न, ट्याक्क घामबाटै पानी गइरहेको तल। बाबा ल केटा अब चाहिँ टक्क लगाएर यहाँनिर माथि आइपुग्यौँ है हाइटमा। सो टक्क लगाएर यस्तो छ। ल केटा अब जस्ट हामी चाहिँ फर्किँदैछौँ है। जस्ट पानीले गर्दा अलिकति हामीलाई मजाले रमाइलोसँग बस्नु पनि दिएन होइन, जस्तै नै हो। ल केटा लास्ट भ्यू हेर्थ्यो नि त है। ल सर गोप्रोको चार्ज चाहिँ छ होइन, चार्ज चाहिँ छ, तर के अरे स्टोरेज फुल भएर चाहिँ टक्क भिडियो नबनाइकन हिँडिरहेको छु है। यस बाटो चाहिँ यस्तो चिप्लो छ है, है बिस्तारै जानुपर्ने हुन्छ है। सही हो। ज्वरोको लुगा लाग्यो हेर न, सानो भएर आएको। ल अब एक दुईवटा सिनेमेटिक लिइदिउँ अनि त्यसपछि चाहिँ जानुपर्ने हुन्छ है त दाजुभाइहरू। ल टक्क अनि सिधै चिया खाने ठाउँमा भेट्नुपर्छ है।
Still here. मान्छे in Dumbang.
I'm all about words, but it sounds like you're envisioning an instrumental piece that truly captures a calm, beachy ambience. Since this one's not about lyrics, I'd suggest imagining soft finger picking on a sun-soaked guitar. Occasional melodic bends reminiscent of waves rolling.
Finally होइन टक्क भाइचेको दिदीकोमा आएर चाहिँ टक्क चिया खाँदैछौँ। सो मिठो चिया है बन्दैछ, ल बवाल चाहिँ केटा। ल अब एकछिनमा चाहिँ निस्किनु पर्ने हुन्छ, पानी अलिकति सुक्नु, पानी सुकेरै जाउँ है, अलि न्यानो हुन्छ क्या।
यो बनाएको पानी
3.5 वर्ष
अहिले त
बादशाहको बल्ल चिराउने
अब टक्क चिया खान्छ अनि चाउमिन साउमिन हानेर अनि टक्क जानुपर्ने
भाइरल होला धेरै नभोट।